नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम स्थानीय तहबाट प्रवाह भएका विविध गतिविधिहरूबारे नागरिकलाई सूचित गर्ने हेतु विभिन्न पालिकासँगको समन्वय र सहकार्यमा यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै रहेका छौँ। आज हामी थाक्रे गाउँपालिकाको विविध विषयमा आबद्ध रहेर गाउँपालिकाको उपाध्यक्ष यन्त्र बहादुर थापाज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार दिव्य दर्शन टेलिभिजनलाई।
अहिले धेरैजसो केमा व्यस्तता हुनुहुन्छ?
व्यस्तै पालिका जनप्रतिनिधि भएपछि त व्यस्तताको त कुरै छैन नि, अनुगमन सबै हुन्छ, अनुगमनदेखि लिएर गएर उपाध्यक्षको त फेरि अहिले यो सङ्घीयताले धेरै कामहरू दिएका छन्। हामी न्यायिक समिति, अनुगमन, अर्को राजस्व, यी मेन कामहरू त छँदैछन्।
थाक्रे गाउँपालिकाले यो आर्थिक वर्ष 81-82मा विनियोजित बजेट र योजनाहरूको कार्यान्वयनको अवस्था अहिलेसम्म आइपुग्दाखेरि कतिको भएको छ?
अब हाम्रो कार्यक्रमहरू, हाम्रा योजनाहरू कार्यान्वयन गर्ने अब चरणबद्ध अब चलि नै राखेका छन्। धेरै त अब हाम्रो बजेटहरू तपाईँलाई थाहा छैन, हाम्रो यो ग्रामीण यो भूभागमा धेरै त यातायात पूर्वाधारमै हुन्छन्, धेरै योजनाहरू त्यसमै बनेका हुन्छन्। केही स्वास्थ्यमा बनेका हुन्छन्, केही स्वास्थ्य शिक्षामा बनेका हुन्छन्, केही कृषिमा बनेका हुन्छन्। कृषि, शिक्षा, स्वास्थ्यको त्यो नियमित चल्ने कुराहरू चलिराखेको हुन्छ। पूर्वाधारका योजनाहरू पनि आफ्नो गतिमा त गइराखेको छ। अब यो लगभग लगभग हामी असार मसन्तालाई त एक आर्थिक वर्ष मान्छौँ, बन्दैछन्। लगभग जेठको अन्तिम सम्ममा त सबै योजनाहरू, कति योजनाहरू गर्छन्, अब त्यसको चाहिँ रिपोर्ट आउन बाँकी नै हुन्छ।
थाक्रे गाउँपालिकाले यो आर्थिक वर्षमा सञ्चालन भएका योजनाहरूको कार्यान्वयनमा के कस्तो चुनौतीहरू खेप्नु पर्यो? तपाईँ एउटा अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, कस्तो कस्तो अनुभव गर्नुभएको छ?
योजनाहरूमा त अब सबैभन्दा त अब यो पूर्वाधारमा काम गरिरहँदा सबैभन्दा गुणस्तरको हो समस्या भनेको त। गुणस्तरमा हाम्रो अनुगमन कति पुग्यो पुगेन, गुणस्तरमा गइरहँदाखेरिमा अब त्यहाँ के भए त बसेर हेरिरहने कुरा पनि भएन। योजना धेरै बन्छन् पूर्वाधारका, यातायातका, हामी सीमित छौँ। त्यो अनुगमन नियमित गर्नुपर्ने ठाउँमा अलिकति अनुगमनको कमी हुनाले केही अब कामहरू चाहिँ अब चित्त बुझ्दो त त्यति हुँदैन, तर चित्त बुझाउनु पर्ने पनि हुनसक्छ। तर गुणस्तरमा त हामीले सोचे जस्तो त यातायात र पूर्वाधारमा हुँदैन।
अहिले अब कतिपय पालिकाहरूमा यो योजनाहरू अनुगमन गर्ने क्रममा अलिकति कडाइ गर्यो भने पनि उपभोक्ता समिति वा ठेकदारहरू रिसाउने, अनि अलिकति अब जनप्रतिनिधि एउटा निर्वाचित जनप्रतिनिधि भएपछि अलिकति समस्या होला भनेर अलिकति लचिलोपन देखाउने भन्ने पनि छ। तपाईँले चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन?
त्यो गुणस्तरमा र अनुगमनमा त त्यो स्वाभाविक हो, हामी मान्छे हो। अलिकति फेरि जति पनि उपभोक्ता समितिहरू बन्छन्, तर उपभोक्ता समितिले काम गर्दैनन्। उपभोक्ता समितिले कोही ठेकेदार खोजेर दिने यो सबै उ गर्छन्। तर खास उद्देश्य त उपभोक्ता समितिले आफैले गरून्, त्यहाँ रोजगारी सिर्जना होस् भन्ने हो, तर त्यस्तो हुँदैन। उपभोक्ता समिति बन्ने मात्रै हो, काम अरूले नै गर्ने हो। अलि समस्या त आइ नै हाल्छन्, तर देखेसम्म, भ्याएसम्म, गरेसम्म चाहिँ त्यो कम्प्रोमाइज चाहिँ हुँदैन। गुणस्तरमा त कम हुँदैन कम्प्रोमाइज। त्यो रिसाउने कुराहरूमा त आफ्नो ठाउँमा छ, रिसाइरहन्छन्, आफ्नो त आफू चलिराख्नु पर्यो।
अहिले अब कतिपय ठाउँमा यो योजनाहरू कार्यान्वयन गर्दाखेरि उपभोक्ता समितिमा बस्ने मान्छे पनि पाएन, खोज्नुपर्ने बाध्यता भयो। एकचोटि एउटामा बसिसकेपछि अर्कोमा बस्न नमिल्ने भन्ने पनि छ अरे कानुनी रूपमा। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हो, नेपालमा अब धेरै युवाहरू विदेशिने कारणले गर्दाखेरिमा यहाँ चाहिँ नि रोजगारीको हामीले रोजगारी सिर्जना गर्न नसक्दा यो समस्या छ। गाउँमा अहिले चाहिँ उपभोक्ता समितिमा बस्ने मान्छेहरूको अभाव छ। किनकि उपभोक्ता समितिमा बसिरहँदाखेरिमा अब अलिकति टाठो बाठो अलिकति छटाइ फटाइ गर्न सक्ने चाहिँ समितिमा बस्ने, अरूलाई उ गर्ने लटरपटर पार्न पाएसम्म त्यस्ता चाहिँ अलिअलि हुन्छन्, अथवा सोझा सिधा फेरि बस्न मान्दैनन्। आफ्नो दुःख गर्ने, मजदुरी गर्ने किसानहरू अलिक कमै बस्न रुचाउँछन्। अलिक समस्या चाहिँ छ उपभोक्ता समितिमा।
यो यहाँहरूले वार्षिक रूपमा नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि त्यसको 100% कार्यान्वयन हुने रहेछ कि के छ? यो 3 वर्ष कार्यकालको अनुभव कस्तो रह्यो?
100% कार्यान्वयन हुँदैन नि त। हाम्रो अब जति योजनाहरू जति बजेटहरू छ त्यसको चाहिँ नि हामी 70% अब कार्यान्वयन गर्न सक्छौँ, अरू त सक्दैनौँ। त
अब धेरैजसो नागरिकहरूले रेड बुकमा हेरेर यो कार्यक्रमहरू थियो, यसको के भयो भन्ने जस्तो चासो पनि राख्छन्। त्यस विषयमा चाहिँ यो 100% हुँदैन, यो अनुमानित मात्रै हो।
गर्न खोजिन्छ तर पुगिँदैन त्यहाँसम्म, 100मा 100 पुगिँदैन। गर्न त खोज्ने, अब योजना बनिसकेपछि त यो कार्यान्वयन होस् भन्ने त सबैको चाहना हुन्छ, हामी जनप्रतिनिधिको चाहना हुन्छ, जनताहरूको चाहना हुन्छ, हामी सबैको चाहना हुन्छ। तर हाम्रो कानुनी बाधाहरू हरेक कुराहरूले गर्दाखेरिमा हामीले किनकि अलिकति अनुमानित बजेट पनि राखेका हुन्छौँ, हामीलाई चाहिँ नि बजेटकै अभाव हुनसक्छ। त्यस कारणले हामीले सोचे जस्तो रेड बुकमा भने जस्तो त्यो सबै 100% कार्यान्वयन चाहिँ हुँदैनन्।
अहिले अब नागरिकहरूमा एउटा जिज्ञासा भनौँ वा चासोको विषय, पालिकामा यो अब हामीले जुन असारमा लिएर आउँछौँ बजेट, करोडौँ बजेट देखिन्छ पालिकामा, त्यो बजेटले चाहिँ के गर्यो त भन्ने जस्तो पनि हुन्छ। कतिपय नागरिकमा अब चेतना नहुन पनि सक्छ, चालुमा यति खर्च, पुँजीगतमा यति खर्च भनेर। यस विषयमा करोडौँ बजेट देखिने विकास कम देखिने भन्ने पनि छ नागरिकमा। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हाम्रो बजेट बनाइरहँदा अब हामीले शिक्षामा बनाउनु पर्यो, स्वास्थ्यमा बनाउनु पर्यो, कृषिमा बनाउनु पर्यो, अब पूर्वाधारदेखि लिएर गएर हाम्रा चाहिँ विकास निर्माणहरू अरू अरू सबै धेरै चाहिँ नि योजनाहरू हामीले बनाउनु पर्ने हुन्छ। सबभन्दा ठुलो भोलम त शिक्षामै जान्छ। तपाईँको टिचरलाई तलब खुवाउनुदेखि 25-30 करोड रुपियाँ त्यसैमा जान्छ। हामीले 80-90 करोडको बजेट बनाइरहँदाखेरिमा 11वटा वडा छ थाक्रे गाउँपालिकामा, लगभग 500 प्लस टिचरै हुनुहुन्छ। हाम्रोसित 45वटा त विद्यालयहरू छन्। अब शिक्षामा पनि हामीले त्यति खर्च गर्नु परेको हुन्छ। स्वास्थ्यमा पनि हामीले अब विभिन्न योजनाहरू बनाएको हुन्छौँ। हामीले अब मानसिक रोगीलाई निःशुल्क औषधि वितरण गरेका छौँ, रेबिज खोपहरू हामीले निःशुल्क गरेका छौँ, तपाईँको अक्सिजन सिलिन्डरहरू जो दम रोगीहरू हुनुहुन्छ उहाँहरूको निःशुल्क गरेका छौँ। 11वटा स्वास्थ्य चौकीहरू हुन्छन्, अब त्यहाँ चाहिँ नि सेवा दिनै पर्यो धेरै कुराहरू। अब अर्को कृषिमा पनि हामीले कृषिमा लगानी गर्नै पर्यो, जनतालाई जीविका उपार्जनमा त जोड्नुपर्ने हुन्छ, उत्पादनमा जोड्नुपर्ने हुन्छ, धेरै बजेट त त्यता पनि जान्छन्। हाम्रो बुझाइ चाहिँ के भयो भनेदेखि त्यो पूर्वाधार बाटो बनाएपछि चाहिँ यही मात्रै हो विकास भन्ने चाहिँ हाम्रो बुझाइ भयो। त्यो गलत बुझाइ हो मेरो विचारमा चाहिँ नि। त्यो बाटो बनाएर पूर्वाधार बनाउँदैमा विकास होइन। समग्रमा सबै हाम्रो सबैभन्दा ठुलो त विकासको मेरुदण्ड भनेको त हाम्रो शिक्षा नै हो। यो जे समाजलाई, यो यहाँका जनतालाई जब शिक्षित बनाइन्छ तब विकासको सुरु हुन्छ। अर्को स्वास्थ्य, हामीले यहाँको जनतालाई स्वास्थ्य कसरी चाहिँ नि हामीले स्वास्थ्यमा डेलिभरी कसरी दिन सक्छौँ यहाँको जनतालाई, त्यो कुरो हुन्छ। अर्को जीविका उत्पादनमा कसरी जोड्न सक्छौँ, त्यो चाहिँ ठुलो कुरो हुन्छ।
सबै क्षेत्रमा बजेट विनियोजन गर्दाखेरि त्यो एउटा सडक पूर्वाधारको मात्रै विकास देखिने जनतामा अलिकति कम चासो रह्यो यो विषय चाहिँ।
जस्तो सडक अहिले भने फेरि तपाईँलाई, जस्तो घर अगाडि कालोपत्रे सडक गयो होइन, त्यहीँको जनता, सडकको छेउको जनता स्वास्थ्य नपाएर ऊ समस्यामा छ, शिक्षा नपाएर समस्यामा छ, अब आर्थिक रूपमा ऊ समस्यामा छ भनेपछि त कालोपत्रे सडकले त त्यो सबै पूर्ति त गर्दैन। पहिलो चाहिँ नि विकास भनेको हामी स्वास्थ्य, शिक्षा र रोजगारी भन्छौँ। हामी रोजगारी चाहिँ कृषिमा उत्पादनमा जोडेर हामी लिन्छौँ र त्यही नै हो सबभन्दा पहिलो कुरो। तर यहाँ सरस्वती हेर्दाखेरिमा हामी जति पनि कृषिमा योजनाहरू बन्छन् ती कार्यान्वयन एकदम कम हुन्छन्। स्वास्थ्यमा योजना बन्छन् ती पनि कार्यान्वयनमा अलिकति जटिलता देखिन्छ। तर यो पूर्वाधार यातायातमा गरेको चाहिँ यो डाँडोको पर्ने, यो ढिस्कोको पर्ने चाहिँ यो चाहिँ फटाफट हुन्छन् हेर्नुहोस् है, त्यसमा चाहिँ धेरै देखिन्छ हेर्नुहोस्। सजिलो पनि भयो, एउटा मेसिन ल्यायो कोपर्न थालिहाल्यो होइन यातायातमा त्यो उसमा। तर हामीले खास चासो दिएर गर्नुपर्ने हाम्रा योजनाहरू हुबहु कार्यान्वयन गर्नुपर्ने चाहिँ शिक्षा, स्वास्थ्य, कृषिमै नै हो।
यहाँले जोड्नुभयो भर्खरै अब त्यो सडकमा छुट्याएका अरू अरू क्षेत्रमा छुट्याएका बजेटहरू चाहिँ कार्यान्वयन हुने, यो कृषि, स्वास्थ्य जुन जुन क्षेत्रमा अलिकति प्राथमिकता दिनुभएको छ त्यसमा चाहिँ अहिले अब आन्तरिक स्रोतबाट राखेको भएर चाहिँ त्यो कार्यक्रम नभएको,
होइन, कार्यान्वयन नहुने भन्ने होइन, कार्यान्वयन गर्न अलिक जटिलता जस्तो, अलिकति हामी अल्छी भए जस्तो, कसरी गर्ने भन्ने जस्तोमा चाहिँ हो। तपाईँको चाहिँ नि गर्ने नगर्ने भन्ने त होइन नि, आन्तरिक त गरिराखेको छ। केही बजेटहरू हाम्रो आन्तरिक पनि छन्। आन्तरिकमा हाम्रो चाहिँ नि अब अलि हिजोको भन्दा हाम्रो आन्तरिक अहिले अलिक घटेको छ, किनकि हाम्रो रेगुलर आन्तरिक आम्दानी हुने हाम्रो सेक्टरहरू चाहिँ हामीले त्यतापट्टि हामी त्योपट्टि ध्यान दिएनौँ। हामीले चाहिँ 72-72 को चाहिँ नि हाम्रो आन्तरिक आम्दानीलाई हामीले चाहिँ नि आजभन्दा 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि हाम्रो चाहिँ नि 2-2.5-3 वर्ष अगाडि यो आन्तरिक आम्दानी 72-72 को 17-18 करोडसम्म पुग्यो। त्यो रेगुलर एकै खालको नहुँदो रहेछ, त्यो कहिले घट्ने कहिले बढ्ने हुँदो रहेछ। त्यो 72-72 को आम्दानी चाहिँ हाम्रो रेगुलर आम्दानी भनेको त हाम्रो घरबाल कर, व्यवसाय दर्ता, यी भएका यहाँ पर्यटनहरू सबै यही त हो हाम्रो रेगुलर आम्दानी। त्यतापट्टि चाहिँ हामीले बढी जोड दिनु पर्थ्यो, त्यतापट्टि अलिक कम जोड दिएका छौँ हामीले। र हाम्रो आन्तरिक आम्दानी चाहिँ यसपालि अलिक घटी हुनाले चाहिँ हाम्रो केही आन्तरिकका योजनाहरू चाहिँ अलिक कार्यान्वयन गर्न अलिक समस्या चाहिँ छ।
राजस्व कम उठेको कारणले हो कि के कारणले हुनसक्छ त्यो?
राजस्व कम उठेकै कारण हो। पहिलाको तुलनामा हामीले त्यो रेसियोमा हामीले मोटामोटी आन्तरिक यसरी आम्दानी हुन्छ भनेर आन्तरिक एउटा बजेट बनायौँ, योजना बनायौँ, तर आम्दानी चाहिँ कम भयो।
अहिले यहाँले अघि पनि सबै क्षेत्र त जोड्नुभयो, तर अब अहिले भर्खरै शैक्षिक सत्र सुरु भएको छ, भर्खरै हाम्रो शिक्षक आन्दोलनको पनि त्यो जुन एउटा चर्चा थियो त्यो पनि अहिले समाप्त भएर अहिले शिक्षकहरू आफ्नो उसमा फर्किनु भएको छ। अहिले शैक्षिक सत्र सुरु भएर पठन पाठन पनि सुरु भएको छ विद्यालयमा। थाक्रे गाउँपालिकाको हकमा हेर्दाखेरि विद्यालयहरू मर्ज गर्नुपर्ने अवस्था आयो कि आएन, डाउन साइज गर्नुपर्ने अवस्था आयो कि आएन, अबको शिक्षामा गुणस्तरता ल्याउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँको विचार?
यस्तो छ, अब तपाईँको यो थाक्रेको मात्रै नभएर म धेरै गाउँपालिकाको समस्या जस्तो लाग्छ मलाई। जस्तो धेरै स्कुलहरू अहिले मर्ज गर्ने अवस्थामा छन्, किनकि अब तपाईँ भनौँ न, हामी पहिला मेरो दाजुभाइ 4 जना, मैले बच्चा कति जन्मायो भने एउटा जन्माउने विद्यार्थीहरू हामीले चाहिँ नि यो समग्रमा बच्चा धेरै जन्मेपछि पो तपाईँको विद्यालयमा हिजो हामी पढ्दाखेरिमा एउटा विद्यालयमा 300-400 बच्चा हुन्थे, त्यही विद्यालयमा अहिले 100 जना बच्चा पुग्न गाह्रो छ। धेरै अब हामी हिजोको तुलनामा हिजो बच्चा धेरै भएको हिसाबमा सब हरेक उसमा चाहिँ नि हामीले धेरै स्कुलहरू त हामीले चाहिँ नि स्कुल हामीले उ गऱ्यौँ, शिक्षामा अलिकति जोड दियौँ, तर अहिले स्कुलहरू धेरै मर्ज गर्नुपर्ने अवस्थामा छ। त्यो अनुरूप हामीले थाक्रे गाउँपालिकामा 3टा विद्यालय मर्ज गऱ्यौँ यो शैक्षिक सत्रमा। अब हामी अहिले आधारभूत विद्यालयहरू हामीले मर्ज गरेका छौँ। अब हामी निम्न माध्यमिक विद्यालयहरूमा पनि हामी अब अनुगमन गर्ने र त्यहाँको बच्चाको अवस्था के छ सबै कुराहरू गरेर क्लास घटाउनु पर्ने भएदेखि घटाउने, कोही स्कुलमा चाहिँ नि नजिकै छ भनेदेखि त्यसलाई चाहिँ नि विद्यालय चाहिँ नि तपाईँ मर्ज गरेर जाने भनेर हामीले चाहिँ सोचिराखेका छौँ। अब त्यो काम अगाडि बढ्दैछ। र शिक्षामा अहिले देखिएको समस्या, अब सामुदायिक विद्यालयमा देखिएको समस्या अब भन्यो भने ती शिक्षकहरू रिसाउनुहुन्छ। मैले देखेको चाहिँ शिक्षकहरूमै अलिकति चाहिँ नि जाँगर नभएको जस्तो लाग्छ मलाई, पढाउने एउटा ऊ पनि नभएको। मैले अस्ति मात्रै पनि हाम्रो प्रहरको मिटिङ थियो, प्रहरको मिटिङमा मैले प्रहरलाई भनेको थिएँ, तपाईँहरू त्यहाँको चाहिँ नि व्यवस्थापनको जिम्मा तपाईँहरूले लिएको छ, त्यहाँको म्यानेजमेन्टको जिम्मा तपाईँहरूले लिएको छ, तपाईँहरू त बलियो हुनु पऱ्यो नि, त्यहाँ त म्यानेजमेन्ट चुस्त दुरुस्त राख्नु पऱ्यो। शिक्षामा कसरी हुन्छ, प्राविधिक शिक्षालाई हामीले अलिकति बढी जोड दिएर हुन्छ कि तपाईँको चाहिँ नि शिक्षामा त तपाईँको चाहिँ नि सुशासन पनि शिक्षामा हुनुपर्छ, प्राविधिक शिक्षा पनि हामीले लागू गर्न सक्नुपर्छ। र तपाईँहरूको चाहिँ नि कमजोरीपन, उहाँहरूको चाहिँ कमजोरीपन चाहिँ देखिन्छ, किनकि विद्यालयमा कोही टिचरहरू तपाईँको 4 दिन नआउँदाखेरि पनि हाजिर लगाइदिरहेको देखिएछ हामीले अनुगमन गर्न जाँदाखेरिमा, किनकि त्यहीँ अब तपाईँ कमजोर देखियो। अनि टिचरमा अलिक सुशासन, स्कुलमा अलिक सुशासन पनि त्यति देखेको छैन। तपाईँको एउटा डटपेन किन्यो भने दुईवटाको बिल बनाउने पनि देखिएको छ, हेर्नुहोस् है, तपाईँको सुशासन पनि छैन होइन। त्यहीँ तपाईँको के हुन्छ, एउटा टिचरले त्यसको अर्को प्रहको चाहिँ तपाईँको गतिविधि उसले औँल्याइरहेको हुन्छ, त्यहाँ कमजोरी खेला पारेपछि ऊ पनि के हुन्छ, कसरी हुन्छ तपाईँको चाहिँ नि त्यो स्कुलमा चाहिँ नि तपाईँको नियमित आउनु सट्टा अब कहाँ कहाँ के के ठग्न पाइन्छ ऊ पनि ठग्न सुरु गर्छ। त्यस कारणले चाहिँ स्कुलमा सुशासन ल्याउने कुराहरूमा र गुणस्तर शिक्षा ल्याउने कुराहरूमा चाहिँ नि र स्कुलको चाहिँ नि म्यानेजमेन्टलाई चाहिँ नि चुस्त दुरुस्त राख्न चाहिँ नि प्रोएक्टिभ हुनुपर्छ। प्रोएक्टिभ भयो भनेदेखि तपाईँको शिक्षामा गुणस्तर ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अन्त यही प्रदेशको त्यो काठमाडौँको ज्ञानोदय विद्यालयमा हामी लगेर बच्चा भर्ना गर्न सक्दैनौँ अहिले। त्यहाँको बोर्डिङको भन्दा पनि राम्रो पढाइ छ। कारण के, त्यहाँको म्यानेजमेन्ट राम्रो छ। त्यही म्यानेजमेन्ट चाहिँ नि हाम्रो यहाँ चाहिँ यहाँका विद्यालयहरूलाई चाहिँ नि अप्नाउन के कमी गरेछ त हामीले? उहाँहरूलाई आर्थिक रूपमा लगानी पनि गरेछ गाउँपालिकाले, के चाहियो भनेर सोधेकै छ, शिक्षक कति चाहियो भनेर सोधेकै छ, के अरू अब के अवस्था छ भनेर, अर्को चाहिँ खानेपानीदेखि लिएर गएर स्कुलको भौतिक पूर्वाधार के छ अवस्था सोधेकै छ, सबै सोधेको छ। तर उहाँहरूको जाँगर छैन। आन्दोलन त गर्नुभयो अस्ति। मलाई अहिलेको सामान्य प्रधानमन्त्रीले गरेको चाहिँ बोलेको बोली चाहिँ म चाहिँ स्लोट गर्छु। तलब के कारणले थपिँदैन? 52% फेल गराउने टिचरलाई, 52% फेल गराउने टिचरलाई तलब, उहाँहरू आफ्नो कर्तव्य चाहिँ बुझ्नु पर्दैन। 52% अभिभावकको चाहिँ नि भविष्य, त्यहाँको बच्चाको त भविष्य त चाहिँ खेर गयो नि त्यहाँ त। उसको आफ्नो बच्चालाई गरेको लगानी खेर गयो, मेहनत खेर गयो। अनि उहाँहरू चाहिँ फेरि यो भएन त्यो भएन। हिजो एकताका उहाँहरू आउनु भएको थियो होला, कुन प्रक्रियाबाट आउनुभयो त्यो प्रक्रियामा सबैलाई अब चाहिँ नि अब कुनै इक्जामै नलिकन तपाईँको चाहिँ नि थाहै गराउनु पर्ने इक्जाम कमसेकम म त्यसमा स्लेट त गर्नु पर्यो होइन, प्रतिस्पर्धामा त जानु पर्यो नि। शिक्षामा चाहिँ अब चाहिँ नि अलिकति माथिबाटै सङ्घीय उसबाटै सुधार्नुपर्छ। हुन त टिचरहरू त्यहाँ गरेका भाषणहरू पनि त्यहाँ बोलेका टिकटकमा आएका, हामी चाहिँ नि अब जनप्रतिनिधि, ल्याप्ची जनप्रतिनिधि, हामीलाई ल्याप्ची जनप्रतिनिधि भयो, पढेकाले त पढाएको विद्यार्थी त राम्रो हुनु पऱ्यो नि त। आफू चाहिँ कम, आफू चाहिँ लगभग 30% पनि पास नगर्ने विद्यार्थी। हाम्रो त गाउँपालिकामा 30% पनि, यो थाक्रे गाउँपालिका शिक्षा पनि ढुङ्गे युगमा छ, 30% 40% इन्टिन गरेर 50-52% पुर्याएको छ। अनि आफू चाहिँ पढेको विद्यार्थीहरू चाहिँ त्यहाँ गुणस्तर शिक्षा दिन नसक्ने, अनि त्यहाँबाट के गर्ने, मलाई यो सेवा सुविधा पढेकाले झन् चाहिँ तपाईँको चाहिँ यो शिक्षा नै बिगाइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अब जनप्रतिनिधिले चाहिँ कसरी निर्देशित गर्नुभएको छ त? हुन त ट्रेनिङहरूको आयोजना पनि गरिराख्नु भएको छ।
होइन, विभिन्न योजनाहरू हामीले शिक्षामा बनाउन दिएका छौँ। शिक्षामा बनेका योजनाहरूलाई हामीले चाहिँ नि हाम्रो बजेट कति दिनुपर्छ हामीले दिएका छौँ। शिक्षामा गुणस्तरमा कमी नहोस् भनेर हामीले भनेका छौँ। हामीले भने त त्यही हो, जनप्रतिनिधिले तपाईँहरू योजना बनाउनु, हामी नै योजना बनाउँछौँ, योजना सँगै बसेर बनाउँ। योजना त राजनीतिले दिने हो होइन, त्यसो कार्यान्वयन गर्ने त यहाँको चाहिँ कर्मचारीले हो। हामी योजना दिन्छौँ, त्यसो कार्यान्वयन हुबहु होस्, कार्यान्वयन तपाईँहरूले गरिदिनुहोस्। तपाईँहरूलाई परेको चाहिँ नि जुन एउटा अभाव आर्थिकमा चाहिँ कमी हुँदैन, बजेटमा कमी हुँदैन भनेर हामीले भनेकै छौँ।
थाक्रे गाउँपालिकाले एउटा नयाँ अभ्यासको रूपमा अहिले अब तरङ्गित नै बनायो, एउटा सूचना जारी गर्नुभएको थियो। जनप्रतिनिधि र कर्मचारी वा शिक्षकहरूले अनिवार्य सामुदायिक विद्यालयमा आफ्नो बालबच्चा पढाउने भन्ने विषय, यसको चाहिँ के छ अवस्था अहिले?
त हामी चाहिँ गुणस्तर ल्याउन सक्छौँ कि भनेर हामीले गरेका हौँ। विभिन्न गाउँपालिका, अरू गाउँपालिकाहरूले पनि यो प्र्याक्टिकल गर्नुभएको छ, तर अदालतले चाहिँ नि यसलाई चाहिँ नि कार्यान्वयन नगर्नु भनेर हामीलाई चाहिँ नि अन्तिम आदेश मेल पठाएको छ। एउटा विद्यालयको, एउटा सामुदायिक विद्यालयमा पढाउने एउटा शिक्षक आफ्नो बच्चा चाहिँ बोर्डिङको बसमा पठाएर ऊ सामुदायिक विद्यालयमा पढाउन जान्छ, कतिको राम्रो हो कतिको होइन, होइन यो आफूले बुझ्नु पर्यो। हामी जनप्रतिनिधि, हामी यो गर्छौँ त्यो गर्छौँ, शिक्षामा यसरी गुणस्तर ल्याउँछौँ सबै भनेर हामी आदर्श कुरा गर्दै हिँड्छौँ, तर मेरो बच्चा चाहिँ कहाँ पढाउँछौँ भन्दा बोर्डिङमा पढाउँछौँ। अनि कतिको जो जायज छ। अरू कुरो कर्मचारी, यो देशको तलब खाने, यहाँको चाहिँ यहाँ यो राज्यको यहाँको जनताले तिरेको तलब खाने, तर विद्यालयमा चाहिँ सामुदायिक विद्यालयमा नपढाइकन निजी विद्यालयमा पढाउने, तपाईँको त्यो सामुदायिक विद्यालयलाई, यहाँका गरिबका छोराछोरी पढ्ने विद्यालयलाई सबैलाई पढाउने निम्ति कमसेकम सबैका यहाँका ठुला, यहाँका राजनीतिक कर्मीदेखि लिएर गएर यहाँका चाहिँ जनप्रतिनिधिदेखि लिएर गएर यहाँका कर्मचारीदेखि लिएर यहाँका शिक्षकहरूले सबैले पढायो भने गुणस्तर आउँछ कि? आफ्नो बच्चा पढाउँदाखेरि पनि कमसेकम पढाइमा त उ गर्नु हुँदैन भनेर त्यहाँ शिक्षामा अलिकति आउँछ कि भनेर गरेको निर्णय। तर यो अदालत के हो थाहा छैन। यो अदालत चाहिँ नि अब कोबाट सञ्चालित छ अदालत, के एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बन्नलाई चाहिँ अभिभावक हुनुपर्छ भन्छ, त्यही अदालत त्यसो भन्छ, फेरि कानुन त्यही छ। तर फेरि जो मनलाई अब चाहिँ जसले जहाँ पढायो नि हुन्छ, आफ्नो चाहिँ नि त्यो नैसर्गिक अधिकार हो भन्छ फेरि के। त्यो चाहिँ अब त्यो अदालतमा मुद्दामा छ, अब हेरौँ।
अलिकति सरकारले पनि निजी विद्यालयहरूलाई प्रोत्साहन गरेको जस्तो देखिने हो यो विषय।
प्रोत्साहन जस्तो पनि देखिन्छ, तर गुणस्तर हो। गुणस्तर ल्याउनको निम्ति सामुदायिक विद्यालयलाई अब हामीले निजी विद्यालयलाई अब हामी धेरै चाहिँ नि उ गरिरहनु हुँदैन। कमसेकम विद्या शिक्षा भनेको त एक किसिमको हुनु पऱ्यो नि, दुई किसिमको शिक्षा एकरूपता हुनु पऱ्यो, एउटै हुनु पऱ्यो नि शिक्षा। दुई खालको शिक्षा हेर्नुहोस्, हामी बोर्डिङ स्कुल र सामुदायिक स्कुलमा यो शिक्षालाई चाहिँ हामीले एउटै बनाउनुपर्छ।
यसले नै वर्गीय विभेद लिएर आयो।
लिएर आएको छ नि त, लिएर आएको छ नि त। तपाईँको चाहिँ नि यहाँ बोर्डिङमा पढ्ने विद्यार्थीहरू तपाईँको चाहिँ भोलि चाहिँ आफ्नो भविष्य सुधार्नको निम्ति तपाईँको चाहिँ नि अस्ट्रेलिया, अमेरिका, कहाँ कहाँ क्यानाडा जाने। सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू तपाईँको चाहिँ नि आफ्नो चाहिँ उ गर्नलाई अब कहाँ जापान होइन, उसमा एकदम कम नम्बर कम एजुकेसन भएर कमजोर हुने छन्। अन्त अब सामुदायिक पढेका विद्यार्थीहरू पनि डक्टर इन्जिनियर पनि हुनुहुन्छ होइन, तर कम मात्रामा हुनुहुन्छ। धेरै ठुलो भोलम चाहिँ तपाईँको चाहिँ यहाँ हामी चाहिँ यो निजी विद्यालयहरूबाट उत्पादन गरेको विद्यार्थीहरू हामी त्यो शिक्षालाई हामीले विदेश बेचिराखेका छौँ। नेपालमा पनि काम लागेको छैन त्यो निजी विद्यालयमा पढ्ने हो। यो देश त एउटा कारखाना जस्तो भइसक्यो नि, तपाईँलाई थाहा छैन होइन? विदेशीलाई श्रमिक उत्पादन गर्ने कारखाना जस्तो भएको छ यो देश अहिले। हामी यहाँ 22 वर्षसम्म पढाउने, हुर्काउने, सबै गर्ने, 22-25 वर्ष पढाउने, अनि त्यो विद्या त्यो जब बलियो भयो यो देशको लागि अब आवश्यक छ भनिसकेपछि विदेश बेच्ने होइन। एउटा चाहिँ नि समस्या शिक्षाको कारणले गर्दाखेरि पनि यो समस्या आएको छ। शिक्षामा एउटै शिक्षा हुनुपर्छ, दुई थरी शिक्षा आवश्यक छैन जस्तो लाग्छ मलाई। दुई थरी शिक्षा यो राज्यले पनि यो शिक्षालाई चाहिँ नि एकै थरी बनाउनको निम्ति लाग्नुपर्छ भन्ने नै हो। प्राविधिक शिक्षालाई त जोड दिनुपर्छ र प्राविधिक शिक्षाहरूको लागि चाहिँ मैले अघि भने धेरै स्कुलहरू मर्ज गरेर ठाउँ ठाउँमा हामीले प्राविधिक विद्यालयहरू जस्तो चाहिँ तपाईँको चाहिँ नि अब जो विद्यार्थी प्राविधिक पढ्न खोज्छ त्यो ऊ चाहिँ नि एउटा ठाउँमा आवाससहित राख्न सकिन्छ कि अथवा के गर्न सकिन्छ। अब प्राविधिक चाहिँ नि शिक्षा नदिकन त अब सम्भव छैन। प्राविधिक शिक्षालाई हामीले जोड दिनै पर्छ। तपाईँ अब डिग्री गरेको डिग्रीको सर्टिफिकेट लिएर के गर्ने? घरमा तपाईँको फ्रिज बनाउनु पऱ्यो भनेदेखि तपाईँको बाटो हिँड्ने मान्छेले बोलाएर हायर गरेर बनाउनु पर्छ। घरमा एउटा वायरिङ बिग्रियो भनेदेखि तपाईँको चाहिँ नि बाटो हिँड्ने मान्छे बोलाउनु पर्छ। प्लम्बर एउटा चाहिँ नि पाइप तपाईँको काहीँ चुहिनु भयो भनेदेखि हामी प्लम्बर बोलाउनुपर्छ। भनेपछि के काम लाग्यो त हामी होइन, के काम लाग्यो त नि?
व्यावहारिक ज्ञान हुनुपर्छ।
डिग्री चाहिँ छ हामीसित, सर्टिफिकेट पनि छ, सर्टिफिकेट सिरानीमा हाल्ने भन्दा के काम लागेन। त्यसै कारण प्राविधिक शिक्षालाई चाहिँ हामीले जोड दिनुपर्छ। जो प्राविधिक शिक्षा लिनुहुन्छ उहाँहरू चाहिँ नि आफ्नो खुसी लागेको, आफूले चाहेको शिक्षा 12-15वटा चाहिँ तपाईँको चाहिँ नि प्राविधिक त्यस्ता क्लासहरू त्यस्ता ऊहरू राखिदिने नि। तपाईँ 3 महिने 4 महिने होइन, सबै महिना त लिनु पर्दैन नि, 3 महिना अथवा चाहिँ तपाईँ 4 महिना कति लिनुहुन्छ त्यो लिएर त्यस्ता विद्यालयहरू त्यस्ता ऊहरू चाहिँ खोल्नुपर्छ।
हजुर, थाक्रे गाउँपालिकाले एउटा नयाँ अभ्यासको रूपमा अहिले मानसिक स्वास्थ्यलाई पनि एकदमै यहाँहरूले साथ सपोर्ट दिइराख्नु भएको रहेछ। स्वास्थ्य क्षेत्रमा नागरिकको स्वास्थ्यलाई मध्यनजर गरेर अहिले मानसिक स्वास्थ्यलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? अहिले यो अलिकति मानसिक रूपमा चाहिँ रोगी, मानसिक रोगी भनौँ, त्यस्तो अवस्था आउने कारण चाहिँ के हुन सक्छन् वर्तमान अवस्थामा, के लाग्छ यहाँलाई?
यो मानसिक रोगी अहिले व्यापक बढेको छ हेर्नुहोस्, किनकि हामीलाई यो सामाजिक सञ्जाल यो मोबाइल पनि हो जस्तो लाग्छ मलाई एक किसिमको होइन, हामीलाई एकोहोरो बनायो हेर्नुहोस्। हरेक चिजले हामीलाई समय सान्दर्भिक सबै यो विज्ञानसँगै विकाससँगै आएका चिजहरू पनि हामीलाई केही त हामीको शरीरको लागि केही हाम्रो समस्या बनिराखेका छ जस्तो लाग्छ मलाई।
अब अलिकति हाम्रो चाहिँ नि जस्तो धेरै चाहिँ नि समस्याहरू भनेको वैदेशिक रोजगारीको लागि जुन विदेश जानुहुन्छ त्यो परिवारमा पनि धेरै चाहिँ समस्या भनेको मानसिक रोगीहरूको होइन, विदेश श्रीमान विदेश जाने, घरमा श्रीमतीको अवस्था, अब तपाईँको छोराछोरीहरू त्यहाँभित्रको कलहदेखि लिएर हरेक कुराहरूले पनि यो मानसिक एउटा चाहिँ नि समस्या उ गरेको छ। अब हामीले मानसिक रोगीहरूलाई चाहिँ नि औषधि निःशुल्क गरेका छौँ, तर मानसिक रोगीहरू चाहिँ नि अब हामीले कमै गर्नुपर्छ, किनकि औषधि दिएका छौँ भन्ने कुरा मात्रै होइन, यो रोगै कसरी लाग्दैन होइन, त्यो खालको चाहिँ नि हामीले चाहिँ योजना बनाउनुपर्छ। किनकि मनोविमर्शकर्ताहरू अब तपाईँको अलि धेरै उ गर्ने कि एउटा स्कुल अथवा चाहिँ स्वास्थ्य चौकीहरूमा पनि मनोविमर्शकर्ताहरू राखेर केही काउन्सिलिङ गर्ने कि होइन, के के छ समस्याहरू पहिले हामीले बुझेर ती रोग लाग्नबाट अलिकति चाहिँ उ गर्ने कि। अहिले त तपाईँको मानसिक रोगीहरू ह्याङ्गिङ गर्ने, पोइजनदेखि लिएर गएर सबै धेरै नै बढेका छन्। यसलाई कन्ट्रोल गर्नुपर्छ। एउटा राज्यले यो स्थानीय सरकार नभएर यो सङ्घीय सरकारको पनि पोलिसी बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। यसभित्र चाहिँ नि एउटा के छ अवस्था चाहिँ बुझेर त्यो अनुसारको बजेट चाहिँ सङ्घीयबाट चाहिँ त्यो अनुसार बजेटै छुट्टिएर त्यो चाहिँ सशर्तमै आउनु चाहिँ नि जस्तो पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले थाक्रे गाउँपालिकाले यो मानसिक स्वास्थ्यलाई मध्यनजर गरेर यो रोगीहरूलाई चाहिँ औषधिहरू निःशुल्क वितरण गरिराख्नु भएको हो?
निःशुल्क वितरण गरिराखेका छौँ हामीले चाहिँ नि, दिइराखेका छौँ, निःशुल्कै दिइराखेका छौँ।
कतिपय नागरिकहरू फ्रन्टमा नआउने पनि हुन सक्छन्, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
त्यो त आइदिनु भएन भनेदेखि कसरी थाहा हुन्छ र नि उहाँहरू अब मानसिक उहाँहरूलाई हामीले वडामा भनेका छौँ, हामीले प्रचार प्रसार गरेका छौँ, रेडियो टेलिभिजनबाट भनेका छौँ, हाम्रो चाहिँ नि योजनै छ, रातो किताबमै छ, सबै कुराहरू छ।
तपाईँको सम्पर्कमा आउनुभयो?
उहाँहरू त आइदिनु त पऱ्यो नि, आइदिनु त पऱ्यो, आउनुहुन्छ।
अहिले अब खानेपानीको अवस्था चाहिँ कस्तो छ थाक्रे गाउँपालिकाको?
लगभग हामी खानेपानीमा एक घर एक धारामा हामी लगभग 80-90% नै हामी एक घर एक धारा जस्तै छ खानेपानी। केही अलिकति समस्याहरू दूरदराज पहाडी भूभागहरू अब काहीँ पहिरो जाने हरेक कुराहरू भएर अलि समस्या त आइराखिहाल्छन्, तर खानेपानीमा स्वस्थ खानेपानी सबैतिर पुर्याएकै छ। कोही पाइपिङ सिस्टम मार्फत, कोही काहीँ धेरै जस्तो चाहिँ एक घर एक धारा मार्फत चाहिँ खानेपानीमा चाहिँ छ जस्तो लाग्छ। खानेपानीमा त्यति समस्या आइसकेको छैन। समस्या आइरह्यो भने हामीले पहिलो प्राथमिकता खानेपानी नै हुन्छ।
अहिले अब सडक सञ्जाललाई अघि पनि यहाँले जोडिसक्नु भएको छ। अहिले थाक्रे गाउँपालिकाको समग्र वडालाई जोड्ने सडक सञ्जालको स्थिति 12 महिना चल्ने छ कि बर्खामा जाने, त्यस्तो के छ अवस्था?
हाम्रो 11 वडाको वडा कार्यालयमा जाँदाखेरिमा 12 महिना सधैँ जान सक्ने अवस्थाका सडकहरू छन्। हाम्रो अलिकति दुईवटा वडा हो, 3 नम्बर र 4 नम्बर, अरू वडाहरू तपाईँको प्राय हाइवेको नजिक छन्। हामीले ती वडामा जान पनि हामी 12 महिना जान सक्छौँ।
सडक स्तरोन्नतिको अवस्था चाहिँ
ग्रामीणको सडक हो, हामी सडक स्तर उन्नति, हामी सडकै ठुलो खन्यौँ। हेर्नुहोस्, पहिलो कुरो त हामीले सडक सानो खन्नु पर्थ्यो, धेरै खन्यौँ, ठुलो खन्यौँ। हाम्रो आवश्यकता हो कि होइन त्यो बुझेर खन्नु पर्थ्यो। हाम्रो आवश्यकताभन्दा बढी पनि खन्यौँ हामीले। सडक हाम्रो ग्रामीण सडकलाई मेन लाइनभन्दा बाहिर हामीले 4 मिटरबाट बढी सडक खन्नु हुन्थेन, हामी 8 मिटर खन्यौँ। अन्त त्यसलाई हामीले चाहिँ नि पक्की बनाउनलाई तपाईँको चाहिँ नि हाम्रो स्रोत साधनले भ्याउँदैन। मेन बाटाहरूलाई हामी बिस्तारै काम गरिराखेका छौँ। हाम्रो बजेट सङ्घबाट प्रदेशबाट मागेर हामीले गरिराखेका छौँ। र ती पुरा हुन पनि तपाईँको चाहिँ यो वर्षौँ लाग्छ, यो वर्षौँ लाग्छ। यो सडकहरू, सडक सञ्जालहरू सबैतिर जोडिए। अब हामी मैले देखेको त हामी उत्पादनमा लाग्नुपर्छ। अब धेरै सडक सञ्जालमा तपाईँको लागियो, यसलाई पक्की बनाउन थालियो भनेदेखि हाम्रो विदेशी नै युवाहरू, यहाँको युवाहरू, यहाँका चाहिँ किसान, यहाँका दाजुभाइहरू विदेशी नै समस्या हामी रोक्न सक्दैनौँ। त्यसलाई रोक्नलाई हामीले के गर्नु पर्यो, उत्पादनमा लानुपर्छ। यहाँको विदेशी नै युवालाई यहीँ रोकेर उत्पादनमा लगाएर हामीले चाहिँ श्रम त्यहाँ रोजगारी सिर्जना गरेर हामी अगाडि बढ्नुपर्छ। अब
यहाँले जुन यो विषय जोडिराख्दाखेरि कृषि क्षेत्रमा चाहिँ अहिले यहाँले किसान सङ्घ उपाध्यक्ष कार्यक्रम सञ्चालन गरिराख्नु भएको रहेछ, त्यसमार्फत चाहिँ किसानहरूको हकहितका निम्ति के कस्ता कार्यक्रमहरू, योजनाहरू सञ्चालनमा छन्?
यो किसानसित उपाध्यक्ष कार्यक्रम चाहिँ हामी समूहमा गर्ने भनेका छौँ। सामूहिक उत्पादन।
यसमा चाहिँ हामीले जस्तो सामूहिक उत्पादन भन्दाखेरिमा चाहिँ नि समूह समूहमा कृषक किसानहरूलाई चाहिँ नि समूह समूह बनाउने, त्यहाँ चाहिँ त्यो समूहलाई के के आवश्यकता हुन्छ त्यो साझेदार लगानीमा 50% किसानको 50% चाहिँ गाउँपालिकाको, त्यसरी चाहिँ तपाईँको त्यो किसानहरूलाई चाहिँ लगाउने र उत्पादनमा चाहिँ एकरूपता, ल्याउने, एकै थरीको बाली मात्रै लगाउने। किनकि हामी निर्वाहमुखी किसान मात्रै भयौँ, व्यवसायिक किसान भएनौँ। व्यवसायिक किसानतर्फ यसलाई डोर्याउँछ कि, किनकि बजारीकरण पनि हाम्रो चाहिँ यसले चाहिँ सहज गर्छ कि, किनकि दलाल बिचौलियाको बढी हाबी भयो र बिचौलिया पनि यसले अन्त्य गर्छ कि ठुलो भोलामा तपाईँको उत्पादन गरिसकेपछि कमसेकम किसानहरू त्यो किसान के अरे यहाँका व्यापारीहरू त्यो किसानको दैलोमा आउँछन् कि, किनकि तपाईँको एउटा वडामा एक टिप गोलीमुढा उत्पादन भयो भनेदेखि दिनदिनै एक टिप गोलीमुढा उत्पादन हुन्छ भनेपछि त व्यवसाय त्यहाँ आउने भयो नि त। ऊ एक डोको हुन्छ भनेपछि ऊ नआउने भयो। त्यस यो बिचौलियाको पनि अन्त्य हुन्छ, उत्पादनको भोलम पनि बढ्छ, निर्वाहमुखी किसानलाई व्यवसायमा डोर्याउन पनि सकिन्छ। यी सबै कुराहरूको मध्यनजर गरेर हामीले चाहिँ नि लगानी अब चाहिँ नि उत्पादन क्षेत्रमा लगानी गर्नको निम्ति सामूहिक उत्पादन गर्नुपर्छ। एक वडा सकेसम्म एक वडा एक उत्पादन होस्, एक वडा एक उत्पादन होस्, त्यसको बजारीकरण सहज होस्। र अहिलेको तपाईँको चाहिँ बजारीकरण हेर्दाखेरिमा तपाईँको किसानहरूले मूल्य नपाउँदाखेरिमा किसानहरू मर्कामा हो। किसानहरूले जो उत्पादन गर्यो मूल्य छैन, किनकि हामी यहाँको किसानहरू बिहारसित चाहिँ नि तपाईँको कम्पिटिसन गर्नुपर्छ। अनि बिहारसित कम्पिटिसन गरिरहँदाखेरिमा यहाँको बिचौलियाले त्यसको चाहिँ किसानको मूल्य खाइदिएको छ। तपाईँको एउटा किसानले उत्पादन गर्छ, त्यहाँ बजारसम्म ल्याइदिन्छ, उसले त्यो बिचौलियाले त्यो कालीमाटी लगेर बेच्छ, कतिमा चाहिँ उत्पादन गर्यो थाहा पनि हुँदैन। फेरि कालीमाटीको बजार अहिले यस्तो भएको छ कि तपाईँको त्यो कालीमाटीको बजार चाहिँ तपाईँको त स्टल स्टल भन्ने हुँदो रहेछ। त्यहाँ त मैले गएर बुझेको एउटा स्टलले त्यो चाहिँ सरकारी रेट चाहिँ तपाईँको 7-8 हजार तिर्नुपर्ने रहेछ। त्यसको 4 कुनामा बसेर अर्को 4जना व्यापारीले चाहिँ नि 35-35 हजार रुपियाँ पैसा तिर्नुपर्ने छ त्यो स्टलवाला, त्यो व्यक्तिको स्टलवाला, त्यो उसको चाहिँ जसको स्टल भयो त्यहाँ व्यापार गर्ने बस्दो रहन्छ। अरू 35-35 हजार तिरेर 4 कुनामा बस्ने त्यो स्टलको रेट तपाईँको चाहिँ नि कति पुग्यो भन्दाखेरि 35 70 दुनी 140, 1,40,000। त्यो एउटा स्टल हुने व्यक्ति काठमाडौँमा फ्ल्याट लिएर मजाले चाहिँ तपाईँको ऐस आराम गरेर लाख रुपियाँ महिना कमाएर बस्ने। अनि त्यो यहाँको लगेको उत्पादन त त्यो व्यापारीले पनि कमाउनु पर्ला, त्यो स्टल भाडा पनि तिर्नु पर्ला, फेरि त्यो तपाईँ उपभोक्ता अर्कोले नि नाफा खानु पर्ला, अर्कोले नाफा खानु पर्ला। यहाँ 7 रुपियाँ किलोमा जोखेको काउली छ भनेदेखि त्यो उपभोक्तासम्म पुग्दाखेरिमा 50 रुपियाँ पुगेको छ। त्यहाँ सरकारले अब त्यो नियमन गर्छ कि गर्दैन, अनुगमन त्यसलाई त नियमन गर्नु पऱ्यो नि। होइन भनेदेखि मैले चाहिँ यो धादिङको तरकारी, हरियो तरकारीले 25% चाहिँ नि काठमाडौँको बजार ओगटेको भनेको छ। म त एक फेर चाहिँ नि यो सबै 5 6वटै गाउँपालिकालाई एक फेर चाहिँ मिटिङ गरेर कमसेकम एउटा अर्को तरकारी अर्को एउटा चाहिँ कतै भाडामा लिएर त्यहाँ चाहिँ यहाँको किसानहरूले सिधै त्यहाँ गएर स्टल राखेर तरकारी बेच्न थालोस्। तपाईँको कलङ्कीतिर कतै आसपासतिर तपाईँको 15-20 रुपियाँ जग्गा भाडामा लिइदिने, हामी लिइदिने, गाउँपालिकाले लिइदिने। धुनीबेसी, थाक्रे, गल्छी, सिद्धलेक, तपाईँको गजुरी, बेनीघाट रोराङ, यी 5-6वटा गाउँपालिकाले कति दिन पर्ला र मासिक लाख रुपियाँ पर्ला, 1.5 लाख रुपियाँ पर्ला, त्यो तिर्दिने। यहाँ उत्पादन गरेको किसानले चाहिँ सिधै गएर त्यहाँ बसेर कसैको चाहिँ मर्का कसैको कर्कामा चाहिँ नपरिकन बेच्न सकोस्। मैले त्यो पनि तपाईँको सोचिराखेको छु। अब हामी कति सफल हुन्छौँ। पहिला किसानहरूलाई उत्पादन गर्नुहोस्, बजार खोज्ने कुराहरूमा हामी जाँगर चलाएर खोज्छौँ भनेका छौँ। पहिला किसानहरूलाई उत्पादनमै जोडिनुहोस् भनेका छौँ। हेरौँ,
यहाँले अघि यो बजारीकरणको समस्यालाई पनि अलिकति दीर्घकालीन सोच राख्नु भएको। कतिपय नागरिकहरूले चाहिँ समान खेती गर्ने अनि अब कसैको पनि नबिक्ने, एकैचोटि मौसमी खेती हुने, त्यो नबिक्ने, भाउ नपाउने भन्ने कुराहरू पनि आउँछ। यसलाई चाहिँ थाक्रे गाउँपालिकाले फरक फरक ठाउँमा फरक फरक उत्पादनको ऊ पनि अवधारणा लिएको हो।
यस्तो छ, नबिक्ने भन्ने कुरै हुँदैन। तपाईँको चाहिँ नि हामी आत्मनिर्भर चाहिँ केमा छौँ त? एउटा दुधमा आत्मनिर्भर छौँ, एउटा ब्रोइलर कुखुरामा आत्मनिर्भर छौँ। अरू चिजमा त हामी सबै विदेशबाट निर्यात गर्नुपर्छ, हामीलाई त आयात गर्नुपर्छ होइन र, विदेशबाटै ल्याउनु पर्छ। हामी केहीमा निर्भर छैन। नबिक्ने भन्ने कुरो होइन, त्यो मूल्यमा चाहिँ तलमाथि किन भइरहेको छ भन्ने कुरा हो। मूल्यमा समायोजन गर्न सक्यौँ, मूल्यको एउटा मूल्य निर्धारण गर्न सक्यौँ भने तपाईँको कोही युवा विदेशी भनेदेखि तपाईँको मलाई लाग्दैन। अस्ति अलिकति अगाडि अहिले त हाम्रो चाहिँ नि यही धादिङकै अब चाहिँ नि कृषि मन्त्री हुनुहुन्छ, उहाँलाई म सम्मान पनि गर्न चाहन्छु, किनकि हाम्रो आदरणीय हाम्रै चाहिँ नि जो अभिभावकै हुनुहुन्छ रामनाथ अधिकारी मन्त्री हुनुहुन्छ, जो उहाँलाई सम्मान स्वरूप उहाँले हामीलाई पनि धादिङको सबै गाउँपालिकालाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गर्नुभएको थियो। त्यहाँ हामीले भनेका थियौँ, विभिन्न गाउँपालिकाले पनि भनेका थियौँ, किनकि के न्यूनतम रेट तोकौँ यो उत्पादनको, कृषि किसानले गरेको उत्पादनको, होइन भनेदेखि यो किसानलाई चाहिँ नि यो लोभ्याउने कुराहरूमा भन्दाखेरि पनि पोहोर तलब दिउँ। जो कृषि गर्छु भन्छ उसले कति टन निकाल्ने हो, वर्षको 10 टन चाहिँ माल उसले उत्पादन गर्नै पर्यो, तलब दिइदिने। 10 टन उत्पादन गर्नेलाई मासिक तलब दिइदिने। अब होइन भनेदेखि तपाईँको के भनेदेखि न्यूनतम रेट तोक्ने। जस्तो अलिकति मैले चाहिँ नि हेरेको थिएँ, यो चाइनाको एउटा चाहिँ स्थानीय चाहिँ सरकारले के गरेको रहेछ भनेदेखि किसानको मूल्य एउटा न्यूनतम तोकिदियो, 15 रुपियाँ तोक्यो, त्यो उत्पादन गर्यो किसानले। किसानले गरेपछि बजारमा कहिलेकाहीँ तपाईँको 12 रुपियाँमा आयो भनेपछि 3 रुपियाँ चाहिँ स्थानीय सरकारले दिइदिने क्या, 15 रुपियाँबाट नगर्ने। तर 15 रुपियाँ चिजलाई 20 रुपियाँ 25 रुपियाँ बेच्यो, त्यो तपाईँको चाहिँ नि उसैलाई भयो त्यो, होइन? किसान त मरेन नि, उसले चाहिँ उसको श्रम सबै लगानी सबै गर्दा 15 रुपियाँमा उसले उत्पादन गर्छ, 15 रुपियाँ उसले पाइहाल्यो। 15 रुपियाँ उसले पाउँदाखेरिमा आफ्नो श्रम मात्रै युज गर्यो भने पनि तपाईँको चाहिँ महिनाको 50-60 हजार रुपियाँ त कमायो। यहीँ बसेर दिनको 1000-1200 रुपियाँ ज्याला छ, 1000-1200 रुपियाँ उसले मिहिनेत गरेको त्यो श्रम चाहिँ सुरक्षित भइराख्यो भनेपछि तपाईँको त्यस्तै गरेर तपाईँको चाहिँ नि दक्षिण कोरियाको एउटा चाहिँ नि सिस्टम रहेछ। के रहेछ भनेदेखि किसान र व्यापारी तपाईँको एक वर्ष अगाडि नै तपाईँको सम्झौता हुँदो रहेछ। उत्पादन गर्ने उसलाई कति टन चिज के के चिज चाहिएको त्यहाँ उसले लिस्ट दियो, यो यो चिजको यो यो रेट भनेपछि किसानले त्यो उत्पादन गर्न सुरु गर्यो, त्यो रेटमा त्यो व्यापारी लानै पर्यो। ल र व्यापार भएन भने पनि ल र समुद्रमा फाल्ने हो कहाँ फाल्ने हो फाल्न पर्यो। ल मानव 20 रुपियाँमा तोकेको छ एउटा चिजको रेट भनेदेखि व्यापारीले 100 रुपियाँमा बेच्यो भने त्यो किसानले 20 रुपियाँ पाउने हो, त्यो 100 रुपियाँ किन लिस् भन्न किसानले पनि पाएन र व्यापारीले पनि मैले उत्पादन गर्ने अब बिकेन यो त लान्न भन्न पाएन। तपाईँको त्यो चिज लानै पर्यो भनेपछि कमसेकम त्यो किसान र व्यापारी त्यो खालको पनि एउटा मोडेल ठिकै पनि हो, यो चाइनाको मोडेल पनि ठिकै हो। नेपालमा कमसेकम न्यूनतम मूल्य तोकौँ न, अधिकतम यति, न्यूनतम यति, उपभोक्तालाई चाहिँ नि तपाईँको चाहिँ पाउने चिज यो सिजनको यति, न्यूनतम यति होइन र। तपाईँको चाहिँ नि हरियो तरकारीहरू हुँदैन हुँदैन गुन्द्रुक पकाएर पनि खान्छन् नि, कोही बेला भएन भनेदेखि हामी विदेशबाट निर्यात गर्नुपर्छ भन्ने छ र छैन नि। यहाँ किसानलाई धेरै उत्पादन राज्यले पनि त पोलिसी ल्याउनु पऱ्यो नि, तपाईँको राज्यले पोलिसी ल्याउनु पर्दैन। हामी कहिलेकाहीँ दाल र तपाईँको चाहिँ अचार बनाएर पनि भात खान सक्छौँ, हामी खानेकुरा खान सक्छौँ नि त। गेडागुडी त तपाईँको कुहिँदैन नि त। हरियो तरकारीहरूको एउटा मूल्य त तोकिदिनु पऱ्यो नि। हामी कमसेकम यहीँका चाहिँ किसानहरूको उत्पादन गरेकोलाई बढी चाहिँ बजारीकरण गर्न सक्नु पऱ्यो, त्यसलाई अर्ग्यानिक तपाईँको उत्पादन गर भन्नु पऱ्यो। अहिले समस्या तपाईँको चाहिँ विषादीले कम जटिल भएको छ, तपाईँको चाहिँ धेरै क्यान्सरहरू, धेरै अरू तपाईँ नसर्ने रोगहरू यो विषादीले गर्दा आएको छ। तपाईँ यता सरकारले ध्यान नदिने, तपाईँ जनताहरू कति तपाईँको चाहिँ नि तपाईँको क्यान्सर भएर चाहिँ तपाईँको समस्यामा छन्, उपचार गर्न नसकेको समस्यामा छन्, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हो। जाला एक दिन न एक दिन जटिल हुँदैछ, जाला सङ्घीय सरकारलाई त्यो त्यहाँसम्म त्यो म्यासेज जाला
स्थानीय सरकारले चाहिँ त्यसको लागि अलिकति नियमन गर्ने केही नीति निर्माण गर्न नसकिने हो?
सकिन्छ। हामीसित स्रोत कति भन्ने कुरो हो है। तपाईँलाई भने नि हामी कति 60-70 करोड रुपियाँ 80 करोड रुपियाँको हामी बजेट बनाउँछौँ, 20-30 करोड रुपियाँ शिक्षामा लगानी गर्छौँ, 8-10 करोड रुपियाँ स्वास्थ्यमा लगानी गर्छौँ। केही हाम्रा बनेका संरचनाहरूलाई यथास्थितिमा राख्न पनि हामीलाई 8-10 करोड रुपियाँ पैसा चाहिन्छ, किनकि भत्किएपछि त त्यसलाई सुरक्षा त दिइराख्नु पऱ्यो नि। बनिसके यही बाटोघाटोलाई मात्रै पनि हाम्रो चाहिँ बाटोघाटो यही अवस्था नयाँ नखोल्ने तर चाहिँ नि जीवित राखिरहने, बाटोघाटो हिँड्ने त बनाइराख्नु पऱ्यो नि। त्यो बनाउनु पनि त हामीलाई 3-4 करोड 4-5 करोड पैसा चाहिन्छ नि। अब नयाँ नबनाऊ भन्दाखेरि पनि भनेपछि धेरै कुराहरूमा हाम्रो लगानी गर्नुपर्छ। अब जहाँ पनि लगानी गरिरहँदाखेरिमा त्यो सबै गरिरहँदाखेरि यहाँ किसानहरूलाई हामीले बोलिरहँदाखेरिमा त भोलि त हाम्रो स्रोतले नभ्याउन सक्छ नि त। मैले यही किसानसित उपाध्यक्ष कार्यक्रम भनेर लिएर आएँ, किसानहरूको भोलि माग धेरै आयो भनेदेखि हाम्रो स्रोतले भ्याउँछ कि भ्याउँदैन? अब होइन यो भ्याएन है तपाईँहरूले यति यति लिनुहोस् है भनेर बाँडेर दिनुपर्ने अवस्था पनि आउन सक्छ। समस्या छ, हामीसित स्रोत छैन। किनकि यो चाहिँ जस्तो मैले देखेको तपाईँको टेलिभिजन मार्फत पनि अलिकति चाहिँ नि हाम्रो देश अहिले कता गइरहेछ सङ्घीय सरकारको, हामी धेरै चाहिँ नि हामी कहाँमा गएको छौँ भने सडकमा गएको छौँ कि। हामी पहिलो चाहिँ हामी ऋण गरेर ल्याएको पैसाले सडक बनाउने होइन, त्यो अनुत्पादित क्षेत्र सेक्टर हो त्यो होइन। त्यसले एक दिन न एक दिन हामीलाई उत्पादन त देला, तर ढिला दिन्छ त्यसले होइन। पहिला त हामी उत्पादनमै जानु पर्यो। उत्पादनमा जाँदाखेरिमा केमा लगानी गर्नुपर्ने? हाइड्रो पावरमा लगानी गर्नु पर्यो।
यहाँको कृषिमा लगानी गर्नु पर्यो, किनकि त्यसले उत्पादन दिन्छ। उत्पादन दिइसकेपछि हामीलाई त्यसले रिटर्न दिन्छ। हाम्रो यहाँ चाहिँ अब चाहिँ 20-30 हजार मेगावाट बत्ती निकाल्न सकेको भएदेखि त्यो निर्यात हुँदाखेरिमा अब हाम्रो चाहिँ नि निर्यात र आयात कति? हाम्रो अहिले चाहिँ तपाईँको यो डाटा हेर्नुहोस्, अहिले चाहिँ सरकारको डाटा हेर्नुहोस्, तपाईँको निर्यात चाहिँ 7 खरब होइन, हामीले किनेको चाहिँ होइन कि आयात चाहिँ 7 खरब, निर्यात चाहिँ कति भन्दा 95 करोड। हामीले बाहिर बेचेको सामान पैसा ल्याएको चाहिँ 95 करोड। कति फरक छ हेर्नु त। कमसेकम त्यो 7 खरब पुर्याउनु पर्दैन हाम्रो आम्दानीले। अनि पो देशमा चाहिँ तपाईँ हाम्रो ऋण खोज्नु पर्दैन हरेक कुराहरू। हामी त कस्ता भयो भनेदेखि ऋण मात्रै खोजेर ल्याउने, यहाँ हुन त हाम्रो नेताहरू पनि ऋण खोजेर ल्याएको नि कमिसन खाइदिने खालका छन्। हेर्नुहोस् है, समस्या छ नि त देशमा त है। हामी त कहाँ कमिसन आउँछ मात्रै भन्ने भयो, बढी एनजिओ आइएनजिओमा हामी परनिर्भर बन्न थाल्यौँ। एनजिओ आइएनजिओमा परनिर्भर, आत्मनिर्भरमा हामीले बढी जोड दिनुपर्छ है। हाम्रो अलिकति यो बिग्रेको चाहिँ यसलाई सुधार्नुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको नितान्त अन्त्यतिर छौँ। अन्त्यमा अहिले सामाजिक सञ्जालमा देखिरहेको जुन बेरुजोको विषयमा, थाक्रे गाउँपालिकाको त्यो बेरुजोको विषयमा जुन कुरा उठेको छ, त्यो विषयमा यहाँको धारणा चाहिँ के छ उपाध्यक्षजी?
तपाईँले सही प्रश्न गर्नुभयो। यो 3-4 दिन भयो सिंहदरबार न्युज भन्ने एउटा मिडियाले थाक्रेको अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासकीय लेखालाई राखेर थाक्रे गाउँपालिकाको फोटो आउने गरेर एउटा समाचार सम्प्रेषण गर्यो कि 33 करोड रुपियाँ बेरोजु भनेर। अब त्यो 33 करोड रुपियाँ पैसा चाहिँ चारजनाले खाएको जस्तो बनाएर एकदमै समाचार बढी त्यसको चाहिँ सेयर गर्नेदेखि लिएर जानै बुझेकाले यो गर्ने काम गरे। यो बेरोजु भन्ने के हो भनेर अध्ययन नगरेका हो अथवा थाहा नभएका हो अथवा नबुझेका हो अथवा बुझेर पनि गरेका हो, राजनीतिक प्रहार गरेका हो, व्यक्तिगत रूपमा प्रहार गरेका हो, त्यो चाहिँ पत्ता लगाउन सकिएको छैन। त्यसको खोजी गर्दैछौँ हामी। अनि राजनीतिक रूपमा प्रहार गरिएको छ भने त्यो गलत हुन्छ, व्यक्तिगत रूपमा प्रहार गरिएको छ भने त्यो गलत हुन्छ। त्यो कारणले त्यो बेरोजु भनेको तपाईँलाई पनि थाहा छ, बेरोजु भनेको भ्रष्टाचार भएको। अब यहाँ त बेरोजु हाम्रो कहाँ 33 करोड रुपियाँ त हिजो पञ्चायत कालदेखिको, हिजो गाविस हुँदादेखिको बेरोजु तान्दै तानिँदै आएको छन्। केही बेरोजुको भोलमहरू बढेका छन्। अब कति बेरोजुहरू सैद्धान्तिक बेरोजु छन्, कति बेरोजु तपाईँको चाहिँ अनियन्त्रित बेरोजु छन्, अनियमितता भन्छ त्यसलाई, कति बेरोजुहरू असुल उपर गर्नुपर्ने बेरोजुहरू छन्। अब सैद्धान्तिक बेरोजु भनेको त तपाईँको चाहिँ नि केही कागजपत्रहरू, डकुमेन्ट्सहरू नमिलेका, कानुन सम्बन्ध नभएका, काम भएका, कानुन सम्बन्ध नभएका, त्यसलाई हामीले चाहिँ नि ती फरफासा गर्नुपर्ने बाँकी रहेकालाई बिस्तारै त्यो अध्ययन गरेर गर्दैछौँ। अर्को हामी कहाँ असुल उपर गर्नुपर्ने बेरोजु मात्रै 10-11 करोड रुपियाँ छन्। त्यो चाहिँ के हो त भन्दाखेरिमा हाम्रो 72-72 को स्पष्ट कानुन नहुँदाखेरिमा केही चाहिँ नि रकमहरू तपाईँको त्यो 72-72 को चाहिँ ठेक्का लगाउने प्रक्रियाहरू हाम्रो चाहिँ त्रुटि अथवा चाहिँ नि त्यो सही नहुँदाखेरिमा केही रकमहरू चाहिँ 72-72 मा छन्, तिर्न पनि हुनसक्छ, कति चाहिँ तपाईँको चाहिँ त्यो कानुन सम्बन्ध हामीले मिलाउनु पर्ने हुनसक्छ। एउटा त तपाईँको अदालतमा गएर अहिले 4 करोड रुपियाँको चाहिँ ठेकेदारले मुद्दा पनि जितेको अवस्था छ त्यो 72-72 मा, किनकि हामीले गाउँपालिकाले एउटा सम्झौता गऱ्यौँ र ठेकेदार त्यो सम्झौता अनुरूप हामीले चाहिँ छुट दिन सकेनौँ। छुट दिन नसकेपछि त्यो बेरुजुमा आयो, बेरुजुमा आएपछि ऊ अदालत गयो। किन अदालत गयो भनेदेखि हामी 3 दिनभन्दा बढी चाहिँ नि त्यो बन्द भयो भनेदेखि हामी छुट भन्छौँ, त हामी त ढुङ्गा बालुवा गिटी निकासी गर्ने त हो नि। त्यो 3 दिनभन्दा बढी त अब सरकारले कहिलेकाहीँ महिना दिन बन्द गरिदिन्छ, कहिलेकाहीँ देशमा कोभिड भएर महिनौ दिन बन्द हुन्छ। ती कारणहरूका त्यस्ता बेरोजहरू 10-11 करोड रुपियाँ हाम्रो छन्, ती तपाईँ असुल उपर गर्नुपर्ने छन्। कति चाहिँ अब ठेक्का लाग्यो हाम्रो लगभग 8-9 वटा त ठेक्काहरू तपाईँको चाहिँ किन चाहिँ त्यो निरन्तरता छन्। हेर्नुहोस्, तपाईँ आजभन्दा 5 वर्ष अगाडिको ठेक्का समेत निरन्तरता छ। र ठेकेदारहरूले लगेको पेस्की पनि के हुन्छ, बेरोजी हुन्छ, त्यो चाहिँ काम सम्पन्न भइसकेको हुँदैन, त्यो बेरोजुमा आउँछ। कति चाहिँ तपाईँको चाहिँ नि त्यो पेस्की लिएका चिजहरू पनि तपाईँको त्यो पेस्कीको अवस्थामा हुनाले चाहिँ नि त्यो पनि बेरोजु आउँछ। कति चाहिँ तपाईँको असुल पर गर्नुपर्ने कर्मचारीदेखि लिएर सबै कुराहरूमा होलान्, केही थोरै भोलममा होलान्, ती कुराहरू चाहिँ तपाईँको चाहिँ ती पनि तपाईँको तिर्दै जान्छन् कर्मचारीहरूले, त्यो पनि घट्छन्। भनेपछि अब यो पहिलादेखिको बेरोजु कति कामहरू कानुन सम्मत गर्दै भन्दै जाँदाखेरि पनि कानुन सम्मत नभइसकेपछि कानुन त्यो गरिसकेका कामहरूलाई के गर्ने होइन। कति अब हाम्रो चाहिँ अलिकति विद्यालयहरूमा चाहिँ नि अब शैक्षिक शिक्षामा लगानी गरिरहँदाखेरि पनि त्यहाँ पनि लगानी गरेका चिजहरू, पूर्वाधार बनाएका चिजहरू तपाईँको चाहिँ समस्यामा छन्। महिला सहकारी, कृषि सहकारीहरूलाई हामीले भवन बनाउनको निम्ति भनेर हामीले चाहिँ बजेट छुट्याए, ती पनि बेरुजोमा हाल्दै किन नाफामूलक संस्थालाई दिनु हुँदैन, आवश्यक हुँदैन भने यहाँको चाहिँ साना किसानहरूलाई चाहिँ भवनहरू बनाउने कि नबनाइदिने होइन। त्यो त किसानसित जोडिएको, यहाँको जनतासित जोडिएको, सबैको साझा सम्पत्ति भयो त्यो। तपाईँको चाहिँ यहाँका चाहिँ आमा समूहहरूका चाहिँ भवन महिलाहरूको बनाउने कि नबनाउने, तपाईँको चाहिँ नि ती चिजहरूको पनि बेरोजु आएको छन्। धेरै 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 कारणले गर्दाखेरिमा बेरोजुको भोलम बढेको छ। फेरि यो बेरोजु अहिले उहाँहरूले यतिखेर आएर हाल्नु भएको छ कि यो 79 80को बेरोजु हो, 80 81को बेरोजुको अब 2-4 दिनमा आउला। त्यो अहिले अस्ति मालेखाले राष्ट्रपति कार्यालयमा बुझाएको छ, त्यहाँबाट चाहिँ तपाईँको त्यो आएकै छैन। त्यो अब यसपालिको झन् यो 81 82को त तपाईँको चाहिँ नि अब चाहिँ महालेखाहरू आएर पालिकामा आइपुगेकै छैन। 79 80 सालको बेरुजुलाई लिएर आएर यति भ्रमित पार्ने काम भयो कि यति चाहिँ तपाईँको चाहिँ नि तपाईँको जनप्रतिनिधिको हाम्रो चाहिँ जुन चाहिँ एउटा चाहिँ नि जुन एउटा प्रचार प्रसार गरियो, साँच्ची नै भ्रष्टाचार गरेर संसारै खा जस्तो, संसारै गरेर जस्तो गर्ने काम भयो। म ती न्युजमा हाल्ने, ती सेयर गर्ने, ती कमेन्ट गर्ने व्यक्तिहरूलाई म भन्छु, तपाईँहरू आउनुहोस्, त्यो वेबसाइटमा पनि छ, हामी निकालेर दिन्छौँ। हामीले कति घोटाला गरेका छौँ, कति भ्रष्टाचार गरेका छौँ, त्यसबाट तथ्य छुट्टेला। तपाईँले अदालतमा गएर मुद्दा हाल्नुहोस्, अख्तियारमा गएर मुद्दा हाल्नुहोस्, हामी हतकडी लाएर बाँधिएर जान हामी तयार छौँ। आजको दिनसम्म राज्यले तोकेको सेवा सुविधाभन्दा बाहेक, राज्यले तोकेको एउटा चाहिँ नि ऊभन्दा बाहेक हामीले कुनै पनि रकम बुझेका छैनौँ। राज्यले एउटा चाहिँ नि अनुगमन गर्ने एउटा अनुगमन भत्ता त्यो राज्यको पोलिसी नै हो। यहाँको सबै गाउँपालिकाले त्यो अनुगमन भत्ता लिनुहुन्छ। तपाईँको चाहिँ काठमाडौँको मेयरले पनि लिनुहुन्छ, भरतपुरको मेयरले पनि लिनुहुन्छ, काठमाडौँको चाहिँ उपमेयरले पनि लिनुहुन्छ, भरतपुरको उपमेयरले पनि लिनुहुन्छ, हामी थाक्रे गाउँपालिकाको अध्यक्षले लिनुहुन्छ, उपाध्यक्षले लिनुहुन्छ। हामी सबैले चाहिँ त्यो अनुगमन भत्ता भन्ने कुराहरूमा तपाईँको चाहिँ केही समस्या छ। योभन्दा अगाडिको चाहिँ एउटा चाहिँ महालेखा चाहिँ नि जुन चाहिँ आउनु भएको थियो, उहाँले चाहिँ तपाईँको चाहिँ यहाँका अध्यक्षसित पनि डिस्कस भएछ, कार्यकारीसित पनि प्रमुख प्रशासकै चाहिँ डिस्कस भएछ। उहाँले त्यो लेखिदिएर जानुभएको छ, अनुगमन भत्ता पनि त्यो नियमन नभएको भनेर लेखिदिएर जानुभएको छ, कार्यकारीले खाएको तलबै नियमन नभएको भनेर चाहिँ लेखिदिएर जानुभएको छ। किनकि त्यो रिसहरूले के कहिलेकाहीँ त यो अडिट पनि रिस तान्न पनि आउँदो रहेछन् होइन। त्यही अनुरूपका केही कुराहरू चाहिँ त्यो अडिटको उसमा लेखेका होलान्, ती मुद्दामा जाउँ न। हामीले चाहिँ गलत गरेको छौँ भनेदेखि त हामीलाई जेल हालिदियो भइगयो नि, तर केही छैन, उहाँहरूसित केही न प्रमाण छ न केही छ। व्यक्तिगत रूपमा चरित्र हत्या गर्ने भन्दा बाहेक, राजनीतिक रूपमा प्रतिशोध भन्दा साध्ने भन्दा बाहेक, व्यक्तिगत रूपमा प्रतिशोध साध्ने भन्दा बाहेक केही पनि छैन। उहाँहरू चाहिँ अहिले चाहिँ नि काठमाडौँमा बस्नु भएको छ, न्युज चलाउनु भएको छ, यहाँबाट चाहिँ नि अब तपाईँको चाहिँ नि पालिकासित चाहिँ केही रकम माग्नुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ मलाई। अब त्यो रकम नदिइसकेपछि चाहिँ के गर्नुहुन्छ फेरि, अनि त्यहाँबाट न्युज बनाइदिने पालिकाको अध्यक्ष उपाध्यक्ष यहाँका जनप्रतिनिधिहरूको खास काम उहाँको त्यही नै हो। हिजो चाहिँ एनजिओ आइएनजिओले उहाँहरूलाई पालेको थियो होला, आज तपाईँ गाउँपालिकाले पालिदिनुपर्छ त गर्नुहुन्छ। त्यो चाहिँ मैले त प्रमुख प्रशासकीयसित के हो यो भनेको यत्तिकै चाङ लाइन छन् यहाँ चाहिँ नि न्युजहरू चाहिँ नि हो, केही पैसा के के भन्नुहुन्छ, अब रिस साध्न थाल्नुभयो के हो भन्नुहुन्थ्यो। त्यही त सत्य त नहोस् होइन, त्यसै कारणले चाहिँ सत्य नहोस्। एउटा मिडिया भनिसकेपछि मिडियाको धर्म, मिडियाको कर्म, आफ्नो धर्म र आफ्नो कर्म चाहिँ आफ्नो चाहिँ सही तरिकासित जनतालाई संप्रेषण गर्ने कुराहरूमा, जनतालाई सूचित गर्ने कुराहरूमा मिडिया त आफ्नो धेरै चाहिँ नि जनतालाई सूचित गर्ने यहाँको विकासको एउटा अङ्ग हो नि त, एउटा देशको एउटा अङ्गको रूपमा चाहिँ नि मिडिया चल्दाखेरिमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ के गर्नु भएको छ, हामीले त मैले त भोलि कार्यपालिका बोलाउनुहोस् भनेर अध्यक्षज्यूलाई पनि भनेको थिएँ। हामी कार्यपालिका एकरूपता हुनु पर्यो, के के भएको हो, सर्वदलीय बैठक पनि बोलाउनु पर्यो, सबै कुराहरू चाहिँ छानबिन हुनु पर्यो। यदि हामी दोषी रहेछौँ भनेदेखि मिडियामा आए जस्तो साँच्ची नै हामी दोषी रहेछौँ भनेदेखि, हाम्रो दोषी ठहर्यौँ भनेदेखि हामीले यो पदमा रहिरहन पनि राम्रो पनि हुँदैन। म राजनीति गरेको समाजको चाहिँ नि म यहाँ जनप्रतिनिधि बनेर समाजको अगाडि छाती फुलाएर ठाडो शिर गरेर हिँड्न पनि उपयुक्त हुँदैन। मैले त बोलाउनुहोस् भनेको छु, अध्यक्षज्यूले बोलाउनुहुन्छ होला, यस्तो विचार हुँदैछ। मैले यति नै राखेँ।
हुन्छ, अबको अन्त्यमा आम थाक्रे गाउँवासीहरूलाई हुन त यहाँले प्रस्ट्याइसक्नु भएको छ, आम थाक्रेवासीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
थाक्रे आमवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई थाक्रे गाउँपालिकाले दिने सेवा सुविधाहरूमा काहीँ केही छ भनेदेखि तपाईँहरूले चाहिँ नि यहाँबाट सेवाको कमी कमजोरी, यहाँका चाहिँ नि कर्मचारीहरूले कमी कमजोरी गरेका, जनप्रतिनिधिहरूले कमी कमजोरी गरेका केही छन् भनेदेखि तपाईँहरूले सोझै आएर गुनासो गर्न सक्नुहुन्छ, फोन मार्फत गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर पनि तपाईँहरूलाई धेरै जनताहरूलाई थाहा पनि होला, मेरो 9841295833 हो। त्यस कारणले तपाईँहरूको जनतालाई अब जीविका उपार्जनमा जोडिनुहोस्, विकासमा जोडिनुहोस्, भएका कमी कमजोरीहरूमा त्यसमा चाहिँ खबरदारी गर्न चाहिँ नभुल्नु होला। बनेका पूर्वाधारहरू, बनेका योजनाहरू, योजना गएर पूर्वाधार निर्माण भएका पूर्वाधारहरूलाई तपाईँहरूको संरक्षण गर्ने तपाईँहरूको पनि दायित्व हो, संरक्षण गर्नुहोला। हामी विकासमा, शिक्षा स्वास्थ्यमा हामीले गरेका चाहिँ नि सेवा सुविधाहरू, गाउँपालिकाले गरेका सेवा सुविधाहरूलाई तपाईँको चाहिँ नि कुनै उ नगरिकन तपाईँहरू सेवा सुविधा लिनको लागि म अनुरोध गर्दछु। र सबै थाक्रेवासीहरूलाई थाक्रे गाउँपालिकामा हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले नजानेर गरेका कमी कमजोरीहरू तपाईँहरूले सिधै हामीलाई भन्न सक्नुहुन्छ। र मिडियामा आए जस्ता चाहिँ नि यहाँ चाहिँ नि फन्टुस एउटा अलिकति आवारा टाइपका चाहिँ नि यी व्यक्तिहरूले गरेका न्युजहरूमा चाहिँ त्यसका पछि नलाग्नु भनेर म अनुरोध गर्न चाहन्छु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। किसानसित उपाध्यक्ष कार्यक्रम यो 72 72का हरेक कुराहरू, शिक्षा स्वास्थ्य कृषि सबै कुराहरूको चाहिँ नि तपाईँले जुन एउटा पस्ट्याउने एउटा चाहिँ नि जनतासम्म पुर्याउने अवसर दिनुभयो। अहिलेको चाहिँ जुन बेरुजोको विषयमा पनि तपाईँले चाहिँ नि बोल्ने अवसर दिनुभयो, तपाईँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि सही समाचार जनतामा पुर्याइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हस्त, धन्यवाद।